हेलो गाइस, हामी चाहिँ अहिले रोशनी भाउजूलाई पर्खिँदैछौँ, किनभने रोशनी भाउजू एक महिना पछाडि आउनुहुँदैछ हाम्रो घर। त्यो पनि बिहान फोन गरिकन आम कि नआम भनेर सोध्नुहुँदैछ र आउनुहुँदैछ। मासु होइन, मासु ल्याउनु हुँदैछ र पर्खेको खोइ अहिलेसम्म आइपुग्नुहुन्न।
हामी कुकुर राखेको छौँ तल, त्यही भएर बाटो पनि देखाएको छैन। कसैले हेऱ्यो भने हामी यसलाई चिन्दैनौँ भन्छ।
हामी यहाँबाट पर्खिँदैछौँ। उहाँहरू चाहिँ के गीत गाइँदैन यो के अरे मेघना आईको गीत
बाबा होइन पुन्टुको बाबा के अरे पापाको पुन्टुले
होइन होइन हौ, पक्को पुन्टु लेलनको पुन्टु पापा पापा प्लस लेनन लेलन प्लस पापा पापा इक्वल्स टु नेन।
भोटकेमा
उयो त चक्की छ त।
घन्टीमा
भोट केमा खुसबुजी, भोट केमा मेघनाजी, भोट केमा?
घन्टीमा यसले उयो हलोमा दिन्छ होइन त सूर्यमा दिन्छ यसलाई भत्ता होइन फेभरेट पो हो त मेरो बाबा आमा दुइटै सूर्य।
ओए रिता आन्टीको, ओए रिता आन्टीले भिडियो देख्न त मेरोतिर घन्टी।
के छ मेरो त मम्मी बाबा एमाले हो सूर्य।
होइन होइन, यस्तो हो क्या, यसले चाहिँ किन सूर्यमा भनेको भने नि, अब भोलि पर्सि अब छिट्टै बुढी भइहाल्छ, अनि यसलाई भत्ता पनि त चाहियो।
किन तिमी चाहिँ बुढी हुन्नौ?
म त बाँच्दिनँ होला जस्तो लाग्दैछ।
अन्त काठमाडौँ लिएर जाऊ न।
काठमाडौँ लानुभयो भने चाहिँ धेरै बाँच्नुहुन्छ तपाईँ।
त वाक्क लागिसक्यो, म के काठमाडौँ जान्छु भनेको।
हेलो आमा,
त्यत्तिकै बस्छौ बुढी हुँदा हुँदै।
हाई गर्नु आमा, हाई।
आयो आयो।
यो चाहिँ हाम्रो आमा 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 आमा, बाई आमा।
बाई।
आमा, हाम्रो घरमा को आउन लाग्नु भएको छ?
छोरा बुहारी।
छोरा बुहारीको नाम?
विवेक, रोशनी।
अनि आमालाई नाम याद रहेछ, हाम्रो आमालाई रोशनी भाउजूहरूको नाम याद रहेछ।
हामी
Just a boy, just a boy, just a boy, just a boy. हाम्रो घरमा को आउनुभयो म तपाईँलाई देखाउँछु, नयाँ मान्छे। भाउजू आउनुभयो, भाउजू आउनुभयो, रातो भाले आयो, दादा नि आउनुभयो।
यो कस्तो ठुङ्न जस्तो आएको अनि
पापाको
भाउजू आउनुभयो।
खुसबु जान लाग्यो अरे नि, त्यही भएर ल्याइदिएको क्या। होइन खुसबु, तिमी जान लाग्यो त्यो भएर ल्याइदिएको होइन?
तर कत्रो ठुलो तर यो जुन माथि
चाहिँ कुखुरा लिएर आइसक्यो यहाँनिर, हेर्नु त आगो बाल्दैछन्। अनि डर लाग्यो उसलाई चाहिँ, डर लाग्यो अरे, उसलाई
यही लुगा
डर लाग्यो अरे नि त। हामी यत्रो भाले लिएर आएको छौँ भने त उसलाई डर लाग्यो अरे हेर्दै। हामी चाहिँ उहाँ कोही कोही चाहिँ कहाँ कहाँ लाग्नु भएको छ अरे। अनि इमोसनल भएर चाहिँ हामीले इमोसनल भएर चाहिँ मैले ल्याइदिएको कुखुरा। अब राम्ररी जाऊ, राम्रोसँग जाऊ,
समथिङ स्पेसल सबैलाई अब आउँछ
Cooking something something.
त्यही भएर उसलाई ल्याइदिएको। फेरि अब खान पाउँदैन, अब त्यही भएर जान्छ पछि।
पछि गेस गर्नुहोस् न, कमेन्टमा गेस गर्नुहोस् अरे।
अब कहिलेकाहीँ मात्रै आउँछ नि, त्यही भएर चाहिँ मैले ल्याइदिएको।
कहिले काहीँ यत्रो हिँड्न दिनु न।
हुन्छ क्या, गेस गर्नुको लागि फेरि कम्ती धेरैले हेर्दैन।
हेर्छ नि अब हेर्ने मान्छे ल बिस्तारै हेरिहाल्छ नि होइन,
हेर्ने गेस गर्ने भनेको गेस गर्ने भनेको हाम्रो एकजना सोल्टिनी हुनुहुन्छ।
बिस्तारै हेरिहाल्छ नि। यहाँ आगो बाल्दैछ नि, अघि आगो बाल भनेको म चाहिँ छुट्टी लिएर होइन यतिखेर छिटै छिटैमा आएको हुँदा नि 5:30 बजी छुट्टीमा आएको, छिटै भयो हुन त्यही हो।
हेलो मेरो साथीभाइहरू, आज चाहिँ म
साथीको घर आएको छु।
ए के अरे फेरि भन भन उहाँ चाहिँ
हेलो मेरो साथीभाइहरू,
अनि
म चाहिँ साथीको घर आएको छु। के खान अरे हामी?
मासु खान
मासु खान आएको।
गिरिराजको भात बसा न दिदी, तिते बनाउ, त्यसको तिते हुन्छ होला त होइन?
हुन्छ अरे होइन, अङ्कलले हुन्छ भन्नुहुन्छ, खोइ के के खाने
हुन्छ हौ तिते।
त्यो हो भने चाहिँ खान्छु म मासु भात।
थाहा छैन।
मम्मी आउनु भएको भए चाहिँ थाहा हुन्छ क्या हामीलाई।
मम्मी कहाँ गएको र?
मम्मी
अझै आउनु भएको छैन? ओइ मलाई होलीका याद आयो त, अस्ति हो कि शिवरात्रिको त भिडियो देखेर।
कसै कसै त काठमाडौँ जान्छन् अरे, होलीमा आउन तलतिर। हाम्रो साथीभाइहरू उहाँ हेर्नुहोस्, हाम्रो चाहिँ त्यहाँ अब मिनी भ्लगको लागि उहाँ भोइस ओभर हुँदैछ। हामी चाहिँ
एक्लै
हाँसेर मर्नु लागिसक्यो, भित्र गएर एकै बनाउँछु भनेर गएको मान्छे चप्पलै छैन त्यसलाई।
हाँस्दैछ क्या फेरि। किन जानु, नजानु, बस्नु।
म तपाईँहरूलाई सुनाउँछु उहाँ।
आधी मात्र बनाएर आउनु न, सुन्ने मात्र क्या।
कस्तो आउँछ क्या गाइस, हामीले खाना खाइँदैन। अब बादमा लसुन प्याज चलाउने मेरो दिदी हो, अनि आमाको रकिङ स्टाइल हो, अनि मम्मीको पुरै फोन मेन्टेन छ सिक्नुको लागि। त्यसले पनि अब धेरै ओइल खान्छ। अनि तपाईँहरू चाहिँ कस्तो खानुहुन्छ?
यहाँ छु अनि
युनिसको छोरी जन्मेछ।
आमा जस्तो लकी मान्छे मैले कोही
छोरी जन्मेछ।
यहाँ।
हामीले चाहिँ वाचिपा बनाउन के पो बनाउन लागेको अरे मम्मी? वाचिपा पकाउने
आउन भ्लगर साँच्चै म भुकी पाक्दैछ खाँदैछु।
भ्लगरले चाहिँ उहाँ घुमी दुई बुटका दस्काइसक्नु।
दुई बजीको होइन है,
अहिले एक बुटका के
होइन यसमा हालेको रस हालेको रातो तरकारी।
होइन होइन, मलाई दुखेको दुख्नु भयो नि होइन, त्यो के अरे अलिकति चामडा के यस्तो भएको कत्रो
यो झर्ने घोप्दैन।
यस्तो घोप्नु ठुलो कुरो भयो नि मलाई दुख्नु भन्दा।
ए अगुल्टो टिपेर पो हान्छ यो घोप्ने कुरा।
यहाँ चाहिँ आमा छोरीको पुरा डिस्कस चल्दैछ।
कुरा छोड्नु
कस्तो त मलाई दुख्दा चाहिँ केही नभएको होइन।
त मोबाइल तल झार्न,
अहिलेसम्म अगुल्टोले हानेको थाहा छैन होला। अनि अगुल्टो खैलेले उसले सब्जीले
मोबाइल तल झार्न भनेको। कस्तो लाग्दैछ त झगडा गर्दा?
मिठो लाग्छ।
मासु भयो एकछिन हौ, मासु अहिले
नजान्ने हो नि त यो। बसिराख्दाखेरि खुट्टो उचाल्न नजानेर
हेर त, यो त नगर न हौ।
होइन
यो त हाल्नै पर्छ है भाउजू। केही न
गाइस, हाम्रो चाहिँ वाचिपा पाकिसक्यो। हाम्रो चाहिँ दिदी बहिनी ए दुईजनाको यहीँ कोखा
भाँडो ल्याउनु त।
छैन, ठिक छ।
उयो आमालाई दिनु त, उयो आमालाई दिनु त भाउजूको।
कस्तो छ त? यो
खाँदैन, होस्टेलैमा खाँदैन।
ए आमा ठिक छ पिरा आन्टी?
यो खनाउनु आर्यन।
खै देखामा चखाएर चिसो त्यो
त्यो यो लामो ननिस्केको हौ, यस्तो लागेको। कस्तो भएको?
राम्रो।
ले ले छोप छ।
भाउजू चिसो
यति त धेरै हुन्छ, को खाने?
मेरो के हो?
ल
खानु न आमा खानु।
आखिर खुसबु
खुसबु।
थाहा पाएन त। खानु किन आमा धेरै भएको?
म धेरै खान्न।
अँ ठिकै।
अमिलो।
अँ ल ल तिमी पनि खाऊ, अब हामी पनि खान्छौँ साथीको अहिले।
तिमी चाहिँ अब भाँडा माझ्दै गर, म बाहिर गएर ए धनियाँ काट, ए यहीँ त रहेछ, म यहीँ काट्छु धनियाँ। अनि फेरि मम्मीले भन्नु थाल्नुहुन्छ। अब चाहिँ हामी धनियाँ काट्नु लागेको छ।
उता राखेर आन्टीले खानु दियो न बियो
धनियाँ बियो मम्मी खानु छोड्नु भएको त खाँदैन खासै।
खानु दियो न दियो त्यो
मम्मी खानुभयो कि त्यो उयो बढ्छ बढिहाल्छ क्या, त्यो क्यालेस्ट्रोल कि के अरे म भन्नु नि आउँदैन, अनि त्यो बढिहाल्छ, अनि त्यहाँदेखि खानु छोड्छ।
चाहिँ खानुहुन्थ्यो होला। अनि
म धनियाँ काटेर आउँछु, फेरि भ्लगमा आउनेछु। मम्मीले चाहिँ अब भाँडा माझ्ने कार्यक्रम।
गाई चाहिँ अब हामीले तिते पातेर तिते पाती भनेर तिते खाइसक्यौँ। अनि यहाँ भाँडा
यो धनियाँ पखाल्नु त,
पाकिसक्यो तरकारी अझै तर दर्रो हुन्छ मासु,
यो अलिक मजाले पकाउनुपर्छ होला।
त्यो म दर्रो हुन्छ क्या।
यो त कति डढेको थियो तिते नि।
अस्ति हामी त्यो त पकाउँदा त दर्रो थियो।
त्यही त, निन्द्रा पो झपझप लाग्यो मलाई त, खाने झपझप भइरहेको छ।
मजाले खर्याएर
त्यो प्लेट पनि पखाल्नु माथि।
करेन्टमा परेको हो यो, करेन्टमा परेको किनेको।
यो होइन हौ, बाबाहरूकोमा आएको थियो अनि
ए मलाई अघि चाउचाउ किन भन्दै थियो, ओर्डर गरेको थियो।
ए लु भयो भयो भयो, तपाईँको भयो भयो भयो।
मलाई कपाल काट्न मन लागेको छ हेर न, कपाल काट्न
हजुर किन जान्नु, त्यसो त गइसकेको कपाल। मैले होइन हाम्रो पुरानो भिडियो भेटेको थिएँ, त्यो बुवा आउनु भएको थियो नि तपाईँको उता घरको, अनि हामी मन्दिर गएको थियौँ नि राखीको भोलिपल्ट म भेटेर आएको थिएँ नि त।
त्यो चिप्लेको छैन।
हो त्यतिखेर तपाईँको कपाल कति लामो, म कति लुती थिएँ त्यतिखेर।
त्यतिखेर कपाल नक्कली लगाएको थियो नि त मैले।
होइन जे भए पनि कति राम्रो थियो नि त, लामै थिएन त, न छोटो भए पनि। अनि म झन् कति लुती थिएँ, तपाईँ पनि लुती। त्यो बेलाको भिडियो अघि मैले हेर्दै बसेको।
कसरी चाहिँ मोटाइ भएको किन मोटाएको हामी?
खानदानी चाहिँ पानी खाँदा नि लाग्छ,
त्यतिखेर किन मोटाउँछ हामी?
उमेर छ नि त, अहिले पनि छन त छ मेरो त होइन, र पनि
ल्याएर अनि म फर्स्ट टाइम आउँदा तिमीहरूलाई भेट्दाखेरि तिमीहरूको फोटो देखेनौ।
अन्त होइन कस्तो म त खोइ के तरिकाले मोटायो भन्नु, पानी नै खाएर मोटायो भन्छु हौ म त, किनभने म खाना पनि एकदम टाइममा खाँदिनँ होइन।
म चाहिँ अहिले कस्तो छु अहिले म, तर अहिले पनि खाना टाइम भएको छैन मेरो पनि।
बिहान मेरो तपाईँको त्यतिको त टाइमै हो, मेरो त अब म उहाँ क्लासबाट आउँछु होइन, उहाँबाट भोकै आउँछ होइन, अनि उहाँ चाहिँ भोक लाग्छ मलाई आउँदासम्म होइन, यहाँ आएर अनि ओछ्यानमा जब पल्टिन्छु नि हराउँछ भोक।
भोक लाग्छ, भोक लाग्छ।
एकैचोटि 3 बजे खाने, अनि 3 बजे खाएर अनि 6 बजे खायो अनि सुतेर हो क्या लागेको। म सुतिहाल्छु। आजकल पहिलेको जस्तो म कुद्दिनँ नि त, तल माथि यताउति केही गर्दिनँ।
मेरो चाहिँ के भयो भने कब्जियत भइरहेको मलाई, ग्यास्ट्रिक। बिचरा आन्टी खानुहुन्थ्यो होला,
खानुहुन्न हौ मम्मी, खानुहुन्न।
अनि कब्जियत भइरहेछ। अनि मैले के खाएँ भने चाउचाउहरू खाएँ क्या। दिएँ भन्छ नि दुखाइ नखाऊ जङ्क फुड, बरु भात खाऊ।
ए अँ साँच्ची बरु भात खानु अरे, जङ्क फुड नखा। अनि साउन महिनामा भात खाने अनि जङ्क फुड नखाँदा कस्तो भएको थियो हामी?
हामी कस्तो घटेको थियो अनि सबैले अब
म त सर्लक्कै घटेको थिएँ त्यतिखेर। अनि
यत्रो गफकेको लागि
होइन क्या, यहाँ त अहिले होइन हाम्रो जिउ लागिरहेछ होइन, उयो साउन महिनामा जङ्क फुड नखाँदा उयो नखाँदा सर्लक्कै घटेको थिएनौँ त हामी।
साउन महिनामा हेर्दा कस्तो थियौँ हामी सबैले मलाई के भन्थ्यो, खाने भन्थ्यो मलाई त्यतिखेर सबैले। अनि होइन ल साउनको व्रत बसेर भन्थ्यो नि।
अनि अहिले त अनि त्यस्तै हो जिन्दगी। जान्छ नि अन्त यो जान्छ नि, तर मिठो छ नि।
मिठो हुँदैन, हुस्छ हुँदैन क्या। म त अहिले कुद्दाको कब्जा छ क्या मैले बल्ल।
हजुर गाइस, हामी चाहिँ अब सुतिसकेको,
भाउजू यहाँ लम्पसार भइसक्यो अब खाएर भन न।
भाउजू लम्पसार भइसक्यो, यता मेरो साथी,
उता टोइलेटमा बस्ने।
हामी चाहिँ सुतिसकेको।
गाइस, म चाहिँ भ्लग चाहिँ आज मेरो बुढीलाई दिएको छु मैले भ्लग गर्नलाई। ए आफ्नो क्या मोबाइलमा
अनुहारमा कि आएन है, आइरहेछ।
आइरहेछ साथी हो, मलाई चाहिँ अल्छी लागेर हो।
आँखामै। ल ल गाइस, गुड नाइट।
एकछिन मारुति मामा,
सबैजनाले माया देखाइदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला, कमेन्ट नि सेयर पनि गरिदिनु होला भन्दै आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु।
मारुति मामा।
धन्यवाद।
उता हेर्छ नि फेन माऱ्यो भने।